हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री कार्यक्रम जीवन रक्षामा प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अखोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN खबर, सीआईएन साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रम जीवन रक्षामा हामी नोभेल कोरोना भाइरस कोभिड-19ले आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको प्रभाव र तीन तहका सरकारको जिम्मेवारी अनि भूमिकाका बारेमा छलफल गर्दैछौं। यसबारेमा तपाई पनि जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 01 52 60 661, 01 52 60 661 मा अहिले नै तपाईले फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईको विचार र प्रश्न हामी आजका हाम्रा कार्यक्रमका अतिथिसँग प्रस्तुत गर्नेछौं। पछिल्लो समयमा कोभिड-19 को पहिलो र दोस्रो लहरको सामना गरिराखेको अवस्था हामी माझ छ भने तेस्रो लहरको चेतावनी पनि विज्ञहरूले दिइरहेका छन्। दोस्रो लहरसम्म आइपुग्दाखेरि कोरोना महामारीका कारण व्यापार व्यवसाय लगायत नागरिकको जनजीवन अहिले नराम्ररी प्रभावित बनेको छ। सामान्य अवस्थामा फर्कनको लागि फेरि प्रयास भइराख्दाखेरि कोभिड-19 को तेस्रो लहरको चुनौती र त्यसै अनुसारको चेतावनी आइराखेको अवस्था छ। यस्तो अवस्थामा आर्थिक तथा सामाजिक क्षेत्रमा परेको प्रभावलाई तीन तहका सरकारहरूले कसरी अगाडि बढाउन सक्छन्, कसरी सम्बोधन गर्न सक्छन्, हामी यस विषयमा कुराकानी गर्दैछौँ आज वरिष्ठ अर्थविद चन्द्रमणि अधिकारीज्यूसँग। अधिकारीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर, धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
विशेष गरी कोभिड-19 को कारणले गर्दा अहिले नागरिक को एउटा जुन दैनिकी छ त्यो अस्तव्यस्त अवस्थामा पुगेको छ। यसबाट यहाँले एउटा अर्थविदको रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा यो कुरामा अलि बढी हामीले जोड दियौँ भने जुन असामान्य अवस्थामा पुगेको छ त्यसलाई सामान्य अवस्थामा लैजान सकिन्छ भन्ने के सोचिराख्नु भएको छ?
ठिक भन्नुभयो यहाँले। अब आर्थिक सामाजिक पक्ष भनेका अन्तर सम्बन्धित पक्ष हुन्। तपाईँको सामाजिक पक्ष भनेको त भन्नुहोस्, एकजना घरमा मान्छे बिरामी भयो भने उसको आर्थिक पक्ष पनि प्रभावित हुन्छ। त्यसमा पनि घरको गार्जियन अभिभावक नै बिरामी पर्यो अथवा चाहिँ उसको मृत्यु भयो, उसलाई अस्पताल राख्नु पर्यो भनेदेखि उसको त एउटा त थप खर्च लाग्छ, कुरुवा बस्नुपर्छ, उसको कमाइ हुँदैन, अनि उसका केटाकेटीहरूको चाहिँ पढाइमा प्रभाव पर्छ, अन्य स्वास्थ्यमा प्रभाव पर्छ, दैनिकीमा प्रभाव पर्छ, रोजगारीमा प्रभाव पर्छ। त्यस कारणले गर्दा स्वभावतः यो अहिलेको महामारीले स्वास्थ्यलाई आक्रमण गरेको छ र जीवनलाई आक्रमण गरेको छ। जीवनलाई आक्रमण गरिसकेपछि स्वभावतः खास गरी तल्लो वर्ग, सुरुमा तल्लो निम्न वर्गलाई धेरै अप्ठ्यारो पर्यो। अब अहिले चाहिँ आएर क्रमशः चाहिँ नि त्यो प्रभाव चाहिँ मध्यम वर्गमा पनि आइसकेको छ। मान्छेले सञ्चित गरेको आफ्नो रकमहरू समाप्त भइसकेको अवस्था छ।
अधिकारीज्यू, अहिले हामीसँग कोही टेलिफोन सम्पर्कमा आउनुभएको छ, प्रश्न वा विचार लिएर उहाँको कुरा सुनौँ, त्यसपछि यहाँसँगको संवादलाई अगाडि बढाउँला। हेलो।
हुन्छ, हुन्छ।
हेलो सर, नमस्कार।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नमो बुद्ध 7 भकुण्डेदेखि एल्जिना श्रेष्ठ सर।
खासमा के छ यहाँको प्रश्न विचार? कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो समाजमा अथवा आर्थिक क्षेत्रमा परेको प्रभाव र तीन तहका सरकारले कसरी सम्बोधन गरेर अगाडि बढ्न सक्छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग अर्थविद चन्द्रमणि अधिकारी हुनुहुन्छ। यहाँको के छ संक्षिप्त विचार, प्रश्न राख्नुहोस्।
हजुर, मेरो चाहिँ यही पसल व्यवसाय हो सर, होइन। अब यही कोरोनाको कारणले गरिकन अब त्यही त हो नि, अब घाटाहरू गइराख्ने, धेरै अब क्षति भइराखेका हुन्छ तरकारीहरूमा, तरकारी व्यवसायहरूमा पनि सर धेरै घाटा भइराखेको कारणले गरिकन
यो कोरोनाको कारणले गर्दाखेरि तपाईँको अब पारिवारिक रूपमा, व्यक्तिगत रूपमा त सबैमा प्रभाव पर्यो, तर व्यवसाय गरेर बसेका नागरिकहरूमा तपाईँहरूलाई के के भयो समस्या? सामान ल्याउन सकिएन कि, बिक्री गर्न सकिएन कि, अथवा पैसाको समस्या भयो कि के भयो?
बिक्री गर्न पनि गाह्रो भयो सर। अब त्यो फ्रेस सामानहरू उत्पादन गरेर ल्याउन नसक्दा अब ल्याएको सामान पनि त्यही त हो नि, कोरोना महामारीले बन्दाबन्दी कारणले गाह्रो भएकोले गर्दाखेरि चाहिँ त्यही अब बढी क्षतिहरू भयो यसपालि होइन।
अनि स्थानीय सरकारले केही सहयोग गरेको अथवा कुनै सङ्घ संस्थाबाट केही सहयोग पाउनुभयो कि पाउनु भएन त?
हुन त सबैलाई नै छैन सर, अहिलेसम्म त्यस्तो केही चाहिँ सहयोग भन्ने चाहिँ आएको छैन।
हजुर।
अहिले कुनैबाट त्यस्तो केही सहयोग त होइन। यो बन्दाबन्दीको कारणले गरिकन चाहिँ अलिकति गाह्रो भएको कारणले गरिकन चाहिँ अनि यो भर्खरै फर्स्ट टाइम हो मैले पनि।
अनि यसमा कसैले यस्तो प्रकारको सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने पनि लागेको होला नि तपाईँलाई?
यस्तो प्रकारको भन्दा नि कसै अब जुनै संस्थाहरूले राम्रोसँग सबै व्यवसायलाई भन्नु न, अब होटल व्यवसायलाई भयो, सबैलाई भयो, संस्थाहरूले अलिकति राम्रोसँग सबैले बुझ्दै हुन्थ्यो भन्ने कुरो हो।
हस्, धेरै धन्यवाद छ तपाईँले आफ्नो विचार राख्नुभएकोमा। हामी यो विषयमा आजका हाम्रा अतिथिज्यूसँग कुराकानी गर्छौँ कि तीन तहको सरकारले कसरी काम गर्न सक्छन्। धेरै धन्यवाद यहाँलाई। काभ्रे भकुन्डेबाट हुनुहुन्थ्यो, व्यापार व्यवसायमा परेको प्रभावको बारेमा। अधिकारीज्यू, खासमा यस्ता व्यापारी अथवा व्यवसायीहरूको लागि स्थानीय सरकार, हामी भन्छौँ स्थानीय सरकार नजिकको सिंहदरबारकै रूपमा स्थानीय सरकार घर घरमा पुगेको विश्लेषण व्याख्या पनि भयो योभन्दा अगाडि, त कसरी सहयोग गर्न सक्छन् यस्ता नागरिकहरूलाई?
वास्तवमा यो उहाँले जुन प्रस्तुत गर्नु हो बहुत मार्मिक कुरा छ र वास्तवमै अहिले चाहिँ किसानहरूले उत्पादन गरेको यतातिर उत्पादन लागत बढेको छ, अर्कातिर उत्पादन गरेको कुरा बिक्री भएको छैन। अर्को फेरि तेस्रो पक्ष के छ भनेदेखि उपभोक्ताले चाहिँ अत्यन्त धेरै पैसा तिरेर त्यो किन्नु परेको छ। त्यस कारणले गर्दा त्यो एउटा चेन हुन्छ चाहिँ आपूर्ति श्रृङ्खला त्यो टुटेको अवस्था छ। त्यस कारण त्यो आपूर्ति श्रृङ्खलालाई एउटा चाहिँ आपूर्ति श्रृङ्खलालाई चाहिँ नि निरन्तर बनाउन, त्यो किसानले उत्पादन गर्ने चाहिँ कृषि सामग्री त्यो किसानको खेतसम्म हिजोकै अवस्थामा अझ हिजोको भन्दा सहज ढङ्गले पुर्याइराख्ने र उत्पादनलाई प्रोत्साहित गरिराख्ने एउटा विषय र उत्पादित वस्तुलाई त्यो उपभोक्ताको हातसम्म पुर्याउने श्रृङ्खलालाई, टुटेको श्रृङ्खलालाई जोड्नलाई त्यो स्थानीय तहले चाहिँ मूल रूपमा त्यो व्यवहारिक ढङ्गले के गर्दा हुन्छ, त्यहाँ सङ्घ संस्था एउटा सहकारी खडा गरेर हुन्छ कि?
अधिकारीज्यू, यहाँनिर विकल्प के के हुन सक्छ?
हजुर।
जस्तो स्थानीय सरकारले नगद हात हातमा दिने हो कि अथवा कामको कुनै योजनामा सहभागी गराएर पनि गर्न सकिने अवस्था आउला, अथवा कुनै अनुदानमा केही छुटमा पनि सहयोग गरेर पनि सहयोग त आखिर नागरिकले पर्खि नै राखेका छन् स्थानीय सरकारबाट।
तपाईँले भन्नुभएको कुरा ठिकै हो। एउटा त नगदै सहयोग पनि त्यो उत्पादन उसले कतिमा खेती गरेको छ, कुन हिजोको कुन भोल्युममा काम गर्थ्यो, कति उत्पादन गर्थ्यो, त्यसको निश्चित अनुपात चाहिँ अहिलेको अवस्थामा नगदै पनि दिनुपर्ने हुन्छ। त्यसको मेकानिजम तयार गरेर नगद दिनुपर्ने हुन्छ। बजेटमा त्यही खालको नीतिहरू ल्याउन सक्छ स्थानीय तहले। र केन्द्रीय सरकारले हजुर
अधिकारीज्यू, अहिले तपाईँसँग कुराकानी गर्दा गर्दै पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जन हामीसँग जोडिनु भएको छ। उहाँसँग पनि संक्षिप्त कुराकानी गरौँ, त्यसपछि यहाँसँगको कुराकानीलाई उहाँले उठाउनुभएका विषय र एजेन्डाको विषयलाई लिएर अगाडि बढाउँला। स्वागत छ अध्यक्षज्यू कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हुन्छ हुन्छ।
हस्, धन्यवाद।
विशेष गरी उद्योग वाणिज्य क्षेत्र पनि सबभन्दा नराम्रोसँग प्रभावित बनेको कोरोनाको कारणले गर्दाखेरि त्यो क्षेत्रमा पर्ने गर्दछ। यहाँहरूको पाल्पामा उद्योग व्यवसायमा कतिको कस्तो असर पर्यो, के छ यहाँहरूको जानकारी?
पाल्पा एउटा झन् पहाडी जिल्ला हो होइन। यहाँ अहिले चाहिँ जसरी यो ब्याङ्कहरूले आक्रामक रूपमा 52-53 सालपछि यहाँ लगानी गर्यो, त्यो लगानी गर्दाखेरि यहाँ सबैभन्दा ठुलो लगानी पर्यटन क्षेत्र होटलमा भएको छ, अरबौँको लगानी यहाँ भएको छ अरे। यो कोरोनाको कारणले चाहिँ अहिले सबै व्यवसायहरू अहिले थला परेका छन्। यहाँ यस्तो सानसाना उद्योग व्यवसायहरू थियो जुन चाहिँ अलिकति के गरौँ भनेर लागिरहेको बेलामा कोरोनाले गर्दाखेरि व्यवसायहरू ठप्प हुँदाखेरि ब्याङ्कलाई एउटा ब्याज पनि तिर्न नसकिरहेको अवस्था छ। र ब्याङ्कहरूले पनि हिजो राष्ट्र ब्याङ्कले के भन्छ भने कुनै पनि व्यवसायहरूलाई चाहिँ यो कोरोनाको पिरियडमा अलिकति उयो नदिने, प्रेसर नदिने र यो ताकेता नगरिकन अलिकति छुटको व्यवस्था गर्नु भनेको थियो। तर ब्याङ्कहरूले चाहिँ यो अहिले लकडाउन खुल्ने पाल्पामा अझ पूर्ण रूपमा खुलेको पनि छैन, तर यो होटल व्यवसायहरूलाई चाहिँ तुरन्त सामा ब्याज जम्मा गर्नु भनेर पत्र पनि काटिरहेको अवस्था छ। किनभने हिजो त अलिकति केही चहलपहल अलिअलि भएको बेला धेरैले जम्मा गरेको थियो भने अहिले ठप्पै हुँदाखेरि अब आम्दानी नहुँदाखेरि कहाँबाट तिर्ने? राष्ट्र ब्याङ्कले भन्ने एउटा, ब्याङ्कले गर्ने एउटा व्यवहार यहाँ भइरहेको छ। यहाँ अलिकति यस कारण यहाँका व्यवसायहरू धेरै नै दुखी भएका छन्।
अब गर्ने त गर्ने, के गर्ने, अब कहाँबाट तिर्ने? व्यवसाय चलिरहेको छैन भने अब धेरै कोही साथीहरूले त अब आफ्नो घर गहना बेचेर जग्गा बेचेर पनि गऱ्यो भने अहिले जग्गा पनि कारोबार ठप्प भएको छ। तिर्ने अवस्थै नभएको बेलामा चाहिँ नि अब जम्मा गर्ने कसरी गर्ने भनेर यहाँ धेरै व्यवसायहरू चिन्तित भएका छन्।
हस्, धेरै धन्यवाद छ यहाँको विचार प्रश्नको लागि। हामी तपाईँको यो प्रश्नमा राष्ट्र बैङ्कका प्रवक्ता अथवा सहप्रवक्ता कोसँग हामी कुरा गर्न सक्छौँ त्यसको कोसिस गरिराखेका छौँ। कार्यक्रम जीवन रक्षा सुन्दै गर्नुहोला। धेरै धन्यवाद। पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जन हुनुहुन्थ्यो। अधिकारीज्यू, यहाँले पनि कुरा सुन्नुभयो कि अब यो जुन व्यापार व्यवसाय गर्दाखेरि सबैले आफ्नै एउटा त्यो जुन आफूसँग भएको पैसा खर्च गर्ने स्थिति रहँदैन, बैङ्क अथवा विभिन्न वित्तीय संस्थाहरूबाट ऋण लिनुपर्ने बाध्यता नागरिकको हुन्छ। यस्तो बेलामा सरकारले व्यवसायीहरूलाई, अलिकति होटल व्यवसाय सञ्चालन गरेका पर्यटन क्षेत्रमा लागेका नागरिकलाई कसरी सहयोग गर्न सक्छ, यहाँलाई के लाग्छ?
हेर्नुहोस्, अहिले कृषिको कुरा पनि निस्क्यो। अहिले उद्योग व्यवसाय आखिर जोडिएकै विषय हो, कृषि पनि एउटा उद्योग व्यवसाय नै हो र अहिले होटल व्यवसाय अन्य खालका व्यवसायको कुरा निस्क्यो र त्यो पाल्पा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले जुन भन्नुभयो त्यो वास्तवमा यथार्थ र भइराखेकै समस्या हो र अनुभूति भएको समस्या हो। र यस्तो सन्दर्भमा चाहिँ के छ भने ब्याङ्कहरूको चाहिँ के छ भने ब्याङ्कहरू अलिक धेरै कमर्सियल भएको छ। यस्तो अप्ठ्यारो बेलामा पनि ब्याङ्कहरूको मुनाफा चाहिँ घट्नु हुँदैन भन्ने प्रवृत्ति छ। अहिले त यो व्यवसायलाई जोगाउने बेला हो। ब्याङ्किङ व्यवसाय पनि घाटामै चलाउनुपर्छ भन्ने होइन, तर ब्याङ्किङ व्यवसायले पनि धेरै मुनाफा नखोजिकन यो बेलामा चाहिँ ब्याङ्कलाई जोगाइराख्ने, ब्याङ्किङ व्यवसायलाई जोगाइराख्ने र अन्य व्यवसायलाई जोगाइराख्ने, चाहिँ नि अन्य व्यवसायलाई सक्दो सहयोग गर्ने, त्यो अन्य व्यवसायहरू सहयोग भयो भने मात्रै त्यो ब्याङ्किङ व्यवसाय भोलिको लागि दीर्घकालीन हुन्छ, दिगो हुन्छ। त्यस कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि कतिपयलाई सपोर्ट गर्ने गरी ल्याएको छ, तर कार्यान्वयनमा गइराखेको छैन। त्यस कारणले कार्यान्वयनमा किन गएन भन्ने कुराको सुपरिवेक्षण गर्ने र अनुगमन गर्ने र त्यसमा के अप्ठ्यारा छन्, अब परियोजनागत आधारमा त्यो धितो लिने व्यवस्था चाहिँ कानुनमा छ, तर त्यो ब्याङ्कहरू त्यो धितो लिएर कर्जा दिन तयार नभएको अवस्थामा निश्चित अनुपातमा चाहिँ अहिले साना व्यवसायहरू, सुरुमै पनि मैले भनेको थिएँ, साना निम्न वर्गका व्यवसायीहरू, व्यक्तिहरू, परिवारहरूको पैसा, हातको पैसा पुँजी सकिसक्यो र त्यो रोग अहिले माथिल्लो मध्यम वर्गमा पनि आइसकेको अवस्था छ। लामो समयसम्मको यो विषय।
अधिकारीज्यू, यहाँलाई हाम्रो सामाजिक सञ्जाल फेसबुकमा बबिना मोक्तानजीले तपाईँलाई सोध्नु भएको छ, तीन तहको सरकारले यो कोभिड-19बाट परेको प्रभाव कम गर्नको लागि गरेको काम कारबाहीमा कुन सरकारले राम्रो काम गरेको तपाईँले देख्नु भएको छ भनेर सोध्नु भएको छ।
हजुर हजुर, अहिले चाहिँ त्यो सुरुको लकडाउनको बेलामा चाहिँ स्थानीय सरकारले गरेको चाहिँ नि राम्रो थियो काम, अरूको भन्दा उत्तम थियो। अहिले पछि गएर चाहिँ पछिल्लो तहमा चाहिँ त्यसलाई निरन्तरता दिन सकेन स्थानीय तहले पनि। स्थानीय तहमा पनि कतिपयले चाहिँ केही केही स्थानीय तहले राम्रो काम पनि गरेका छन्, नगरेका होइनन्, प्रयास गरेका छन्। तर प्रदेश तहको चाहिँ काम यो महामारीको सन्दर्भमा आर्थिक सामाजिक हिसाबले प्रभाव परेको क्षेत्रलाई राहत दिने सन्दर्भमा, उद्धार गर्ने सन्दर्भमा, सुधार गर्ने सन्दर्भमा धेरै प्रभावकारी देखिन सकेन। केन्द्र पनि काहीँ काहीँ अल्मलिएको अवस्था रहेको देखेको छु मैले।
धेरै धन्यवाद छ यहाँलाई समयको लागि अधिकारीज्यू, हामीसँग कुराकानी गरिदिनु भयो।
हजुर, धन्यवाद छ, नमस्कार।
वरिष्ठ अर्थविद चन्द्रमणि अधिकारी हुनुहुन्थ्यो। अब हामी नेपाल राष्ट्र बैङ्कका प्रवक्ता देवकुमार ढकालज्यूतर्फ जान चाहन्छौँ। विशेष गरी कोभिड-19 को कारणले गर्दाखेरि व्यापार व्यवसाय पर्यटन क्षेत्र सबै प्रभावित बनेको छ र सबै क्षेत्रमा परेको प्रभाव कम गर्नको लागि राष्ट्र बैङ्कले विभिन्न कार्यक्रमहरू पनि ल्याउने गरेको छ र यस बीचमा बैङ्कहरूले बढी मुनाफा लिएर यो ऋणमा पनि बढी कडी कडाउ गरेको भनेर हामीसँग पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत विभिन्न व्यक्तिहरूले केही बेर अगाडि मात्रै गुनासो गर्नुभएको थियो। यसमा राष्ट्र बैङ्कले कसरी यो समन्वय गरिराखेको छ भन्ने बारेमा कुराकानी गरौँ। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
यो के छ, हुन त राष्ट्र बैङ्कले धेरै क्षेत्रमा आफ्नो जिम्मेवारी निर्वाह गर्नु परि नै राखेको छ। यो कोभिड-19 को कारणले परेको व्यापार व्यवसायको क्षेत्रलाई तङ्ग्रिने अवस्थामा पुर्याउनको लागि हालसालै राष्ट्र बैङ्कको नयाँ रणनीति के छ, त्यहीँबाट अगाडि बढौँ।
विगत हामीले झन्डै एक वर्षदेखि यो कोभिड महामारीको प्रभावबाट हाम्रो समग्र क्षेत्र, खास गरी आर्थिक क्षेत्र, साना उद्यमी, पर्यटन व्यवसाय, यातायात लगायत सम्पूर्ण क्षेत्र प्रभावित भइरहेको अवस्था छ।
त्यसैलाई दृष्टिगत गरेर यदि यहाँले मूल्याङ्कन गर्नुभयो भने गत वर्ष हामीले मौद्रिक नीति मार्फत केही सम्बोधनहरू गऱ्यौँ, जसमा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्था मार्फत दिने सहुलियत अथवा चाहिँ सहजता भनेको उद्योगिक व्यवसायीहरूलाई पुनरुत्थानको लागि सहयोग गर्नको लागि ब्याङ्क वित्तीय क्षेत्रबाट प्रभाव हुन सक्ने कर्जा सम्बन्धमा हो र जो ऋणीहरू, जो ग्राहकहरू ब्याङ्कसँग जोडिनु भएको छ उहाँहरूको सम्बन्धमा हामीले विविध व्यवस्थाहरू गऱ्यौँ। खास गरी कोभिडबाट प्रभावित उद्योग पेसा व्यवसायलाई हामीले अति प्रभावित, मध्य प्रभावित र न्यून प्रभावित भनेर तीन वर्गमा वर्गीकरण गऱ्यौँ। यसरी वर्गीकरण गरिरहँदा अति मध्यम र न्यून वर्गमा वर्गीकृत भएका औद्योगिक व्यवसायहरूको ब्याङ्कबाट लिएको सामा तथा ब्याज किस्ताको भाका सार्ने, कर्जालाई पुनर्स्थानीकरण तथा पुनर्संरचना गर्ने, त्यसैबाट मोराटोरियम भनेको मतलब कसैको कन्स्ट्रक्सन पिरियड चाहिँ थप्नुपर्ने अवस्था भने त्यो थप्नेलाई सुविधा दिने, ब्याज पूँजीकरण गर्नको लागि सहजता प्रदान गर्ने। इभन हामीले ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह हुने कर्जाको ब्याज दर गत वर्षको लास्ट क्वार्टरमा 2% बिन्दुले घटाएर मात्र व्यवसायहरूबाट लिने र चैत्र मसान्तमा भुक्तानी गर्नुपर्ने ब्याजको 10% रकम छुट गर्ने लगायतका व्यवस्था गऱ्यौँ। त्यसको साथसाथै हामीले खास गरी तरलता व्यवस्थापनलाई सहजता प्रदान गर्न इकोनोमीमा नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट सहजता प्रदान, तरलता सहजता प्रदान गरेर ब्याजदर स्थायित्व कायम गर्ने र ब्याजदरलाई एउटा तल झार्ने अथवा घटाउने उद्देश्यले जुन कामहरू भए त्यसको कारणले यदि हेर्नुभयो भने समग्र सिस्टमको ब्याजदर नै अहिले कर्जाको ब्याजदर करिब करिब 2 देखि 3% बिन्दुले घटेको अवस्था छ। 11% रहेको गत वर्ष असारमा 11% रहेको कर्जाको औसत ब्याजदर अहिले चाहिँ 8.25% आइसकेको अवस्था छ।
भनेको जस्तो अघिल्लो पटक त्यो ऋण लिँदाखेरि जुन ब्याजदर थियो त्यो ब्याजदरलाई कोभिड-19को यो महामारीको बेलामा घटाउनुपर्छ भनेर राष्ट्र बैंकले भनेकै कारणले घटाइयो अथवा अरू कुनै कारणले बैंकहरूले आफै घटाएको स्थिति हो?
होइन, 2%को ब्याजदर गत वर्षको भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई भनेको कारणले घटाइयो, तर समग्र सिस्टममा तरलता प्रवाहमा आएको सहजताको कारणले र ब्याजदरमा सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको नीतिको लिएको कारणले गर्दा ब्याजदर चाहिँ अटोमेटिकल्ली पनि सिस्टममै करिब करिब 2 देखि 2.5%को घट्ने काम चाहिँ भयो।
प्रवक्ताज्यू, यहाँनिर जस्तो अब राष्ट्र ब्याङ्कले पटक पटक निर्देशन दिनेदेखि लिएर कार्यविधि ल्याउने काम त गरि नै राखेको छ, तर त्यो जुन निर्देशन र त्यो कार्यविधि हुन्छ त्यसको अनुगमनको पाटो नभएको हो कि अथवा राष्ट्र ब्याङ्कले जे भन्छ त्यो अनुसारको ब्याङ्कहरूले नगरेको भनेर व्यवसायीहरूले प्रश्न गर्ने गरेका छन् नि?
होइन, हामी चाहिँ त्यसमा सहमत हुन सक्दैनौँ। अब हाम्रो अनुगमन प्रणाली पनि दर्बिलो छ। हाम्रा 4वटा सुपरभिजन विभागहरू हुनुहुन्छ, उहाँहरूले टाइमली मोनिटर गर्नुहुन्छ। हामीले पनि यसपालि यो वर्ष रिस्ट्रक्चरिङ कति कर्जामा गर्नुभयो, कति ऋणले पुनर्कर्जा पाउनुभयो, कति ऋणले सहुलियतबाट कर्जा पाउनुभयो, तपाईँहरूले को ग्राहक ऋणी अनुसारको ब्याज दर कति छ आदि इत्यादि समय समयमा लिएर अफसाइट चाहिँ सुपरभिजनहरू गरिरहेका हुन्छौँ। र त्यस कारण अब कस्तो हुन्छ भने प्रभाव भइरहेका सुविधाहरू जस्तो उदाहरणको रूपमा प्रधान कर्जालाई नै दिनुहुन्छ भने पनि अब अहिले करिब करिब 41 खर्ब बराबरको ऋण चाहिँ सिस्टममा छ, जबकि नेपाल राष्ट्र ब्याङ्कले 2 देखि 2.5 खर्ब बराबरको मात्र पुनर्कर्जा दिन्छ र त्यस कारण समग्र ऋणीहरूमा नै त्यो सुविधा पुग्न सक्ने अवस्था भने रहँदैन। त्यसमध्ये पनि अघि नै मैले निवेदन गरेँ कि हामीले उच्च, मध्यम र न्यून प्रभावित क्षेत्र भनेर जुन घोषणा गऱ्यौँ, हामीले प्राथमिकताको आधारमा उच्च क्षेत्र जसलाई चाहिँ अति प्रभाव परेको छ त्यो क्षेत्रहरूलाई प्राथमिकता राखेर यस्ता सेवाहरू सुविधाहरू अथवा राष्ट्र ब्याङ्कले प्रदान गर्ने छुट र सुविधाहरू चाहिँ प्रदान गर्दै आइरहेको छ।
यहाँले उच्च भन्नुभयो, उच्चमा चाहिँ कुन कुन क्षेत्रहरू परेका छन्?
नर्मल्ली पर्यटनसँग सम्बन्धित सम्पूर्ण क्षेत्रहरू छन्, त्यस्तै गरेर सिनेमा उद्योगहरू, यातायात, पर्यटन यातायात होइन, साना तथा मझौला उद्योग आदि इत्यादि क्षेत्रहरू चाहिँ उच्च क्षेत्रमा पर्नु भएको छ।
प्रवक्ताज्यू, हामी तपाईँसँगको कुराकानीमा छौँ। उद्योग वाणिज्य महासङ्घ प्रदेश 1 का अध्यक्ष टीकाराज ढकाल हुनुहुन्छ। उहाँको छोटो केही विचार, प्रतिक्रिया, प्रश्न लिन्छौँ, त्यसपछि यहाँसँग हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। ढकालजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
ल, नमस्कार, धन्यवाद।
हामीसँग राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालजी हुनुहुन्छ। खास गरी यो व्यापार व्यवसाय गरिराखेका अथवा उद्यमी नागरिकको लागि यो कुरामा राष्ट्र बैंकले थप केही सहजीकरण गरिदिए हुन्थ्यो अथवा थप केही भइदिए हुन्थ्यो भन्ने लागेको यहाँलाई के छ, त्यो छोटकरीमा राख्नुहोला।
होइन, हामीले त अब योभन्दा पहिलेचोटि पनि हामीलाई यो राष्ट्र ब्याङ्कले सहजीकरण गरेर व्यापार व्यवसायमा एउटा मौद्रिक नीति ल्याएको थियो र हामीले केही सहज भएको थियो। र योभन्दा पहिले पनि हामीले यो असार साउन लाग्नुभन्दा लाग्दाखेरिसम्म हामीले केही पाउँछौँ कि भन्ने सोच राखेका थियौँ। हामीले विभिन्न टाइममा गभर्नर साहबदेखि लिएर अरू सरहरूसँग हामीले कुरा गरिरहेका थियौँ, राज्यसँग कुरा गरिरहेका थियौँ, आउँछ कि मौद्रिक नीतिबाट कुनै ब्याङ्किङ छुटहरू आउँछ कि भन्ने व्यवसायहरूले सोध्नु भएको थियो। तर अहिलेसम्म नआएकोले गर्दाखेरि व्यवसायमा निराशा आएको छ। अब यो 5-6 महिना लकडाउनको टाइमको कसरी समाधान गर्ने होइन?
यहाँले यो जुन यो मौद्रिक नीतिबाट अपेक्षा के गर्नु भएको छ? यहाँले केही हुन्थ्यो कि त भन्नुभयो, के हुनुपर्ने हो तपाईँहरूलाई?
हामीले अब केही अब हामीले ब्याङ्कको ब्याजहरूमा केही राहत मिल्नु पर्यो, केही सब्सिडी दिनु पर्यो भन्ने कुराहरू हामीले महासङ्घले पनि डिटेल बनाएर राष्ट्र ब्याङ्कलाई पेस गरिसकेको छ, होइन? अब त्यो कुरा नआएकोले गर्दाखेरि अब व्यवसायहरू कसरी जाने? अब मजदुरलाई पैसा दिनु भनेर राज्यले भनेको छ। अब योभन्दा पहिले पनि 5-6 महिना बन्द भयो, काम गर्ने मजदुरदेखि लिएर स्टाफलाई पैसा दिएर पालेर राख्नु परिरहेछ भने अब यो ब्याङ्कको ब्याज दिनु परिरहेछ। यो जिरो आवरलाई चाहिँ एउटा जिरो our मानेर त्यसको ब्याजहरू चाहिँ नचलेको जुन चाहिँ इन्डस्ट्रीहरू व्यवसाय चलेन, जस्तो अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै एकदम हाई उसमा चलेका पर्यटन व्यवसाय भए, अरू व्यवसाय जुन चाहिँ डे टु डे नचलेका उसको लागि चाहिँ केही राहत चाहिँ दिनु पर्यो।
हस्,
जुन चाहिँ चलेको क्याटेगोरी हेर्नु पर्यो।
तपाईँको आशय बुझियो। धेरै धन्यवाद छ यहाँको आफ्नो विचारको लागि, प्रश्नको लागि। उद्योग वाणिज्य महासंघ प्रदेश 1 का अध्यक्ष टीकाराज ढकाल हुनुहुन्थ्यो। प्रवक्ताजी, यहाँले पनि सुनिसक्नुभयो, मौद्रिक नीतिबाट केही आउँछ कि भनेर हामी हेरिराखेका छौँ भनेर उहाँले भन्नुभएको छ।
टीकाराम ढकाल सरको विचारसँग म सहमत छु। पक्कै पनि उद्योगिक व्यवसाय लगायत समग्र क्षेत्रले मौद्रिक नीतिको प्रतीक्षा गरिरहेको अवस्था छ, त्यसमा कुनै दुई मत छैन। यसपालिको पनि मौद्रिक नीति निर्माणको क्रममा अथवा लेखनको क्रममा हामीले चाहिँ सम्पूर्ण औद्योगिक व्यवसायी पेसागत सङ्घ सङ्गठनहरू र सरकारवाला पक्षहरूसँग उहाँले भने जस्तै सुझावहरू सङ्कलन गर्ने र वास्तवमै अहिलेसम्म पनि खास गरी कोभिडको पहिलो लहर र दोस्रो लहरको कारणले एकदमै प्रताडित भएको क्षेत्र पहिचान गर्ने र त्यो क्षेत्रको लागि चाहिँ केही कुराहरू मौद्रिक नीति मार्फत बोल्ने लाइनमा नै हामी वर्कआउट गरिरहेछौँ। नर्मल्ली यहाँले मूल्याङ्कन गर्नुभयो भने के देख्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति साउनको पहिलो साता आउने गरेको थियो। यसपालि हामीले अलिकति तयारीमा अलिकति समय लागेको कारणले गर्दा ठ्याक्कै आज भोलि नै चाहिँ आउन सकेन, तर हामी एकदम चाँडै नै निकट भविष्यमै र जति सक्दो चाँडो मौद्रिक नीति ल्याउने प्रयास गर्छौँ। र उहाँले भने जस्तै
यहाँले जुन यो मौद्रिक नीति हुन त अब अहिले आइ नसक्दै यो आइसक्यो, यो आउँदैछ भनेर त्यति खुलासा गर्नु अब यहाँको लागि पनि राम्रो नहोला अथवा त्यो प्रक्रियागत रूपमा पनि मिल्दैन होला, तर पनि सालाखाला यस्तो चाहिँ आउँदैछ है भन्ने पनि यहाँले त्यस्तो केही सङ्केतहरू दिन मिल्छ भने चाहिँ
होइन। यहाँले भने जस्तै अबको मौद्रिक नीति चाहिँ यस्तै आउँछ भनेर मौद्रिक नीति आउनुभन्दा पहिले चाहिँ बोल्न पक्कै पनि मिल्दैन। यहाँले एकदम राम्रो कुरा नै राख्नु भएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। तथापि हामीले हेर्नुपर्ने, अघि पनि मैले भने, हामीले विभिन्न उद्योग पेसा व्यवसायहरूसँग र सरकारवाला पक्षहरूसँग सुझाव सङ्कलन गर्ने र माइन्युटली अध्ययन गर्ने कामहरू सम्पादन गरेर सम्पन्न गरिसकेका छौँ। हाम्रो गत वर्षको हाम्रो आर्थिक तथा वित्तीय परिसूचकहरूलाई पनि हामीले केलाइसकेका छौँ र आगामी आर्थिक वर्षको लागि हामीले लिनुपर्ने नीति कस्तो होला त, खास गरी मुद्रास्फीतिको सवालमा, आर्थिक वृद्धिको सवालमा, उद्यमशीलता विकासको सवालमा, यो कर्जालाई चाहिँ उत्पादनशील क्षेत्रतर्फ डाइभर्ट गर्ने सवालमा र कोभिडको दोस्रो लहर समेतले प्रताडित बनाएको क्षेत्रलाई सम्बोधन गर्ने सवालमा के कस्तो हुन सक्छ भन्ने अहिले हामी छलफलको क्रममा छौँ। पक्कै पनि हामीले वित्तीय स्थायित्वलाई पनि बिर्सिनु हुँदैन। सँगसँगै
ढकालज्यू, यहाँनिर जस्तो अब हुन भनिन्छ नि, हाम्रो समाजमा एउटा भनाइ छ, बोल्नेको त पिठो पनि बिक्छ, नबोल्नेको त चामल पनि बिक्दैन। यद्यपि चामल र पिठोको महत्त्व के कति छ त्यो बेग्लै बहसको विषय होला। जो व्यक्तिहरूले राष्ट्र बैंक लगायत मन्त्रालय लगायत मन्त्री लगायत सबैसँग उठबस गर्ने, भेटघाट गर्ने, आफ्नो कुरा राख्ने वातावरण बनिराखेको छ, त्यो वातावरण नपाउने धेरै नागरिकहरू, धेरै व्यक्ति व्यवसायीहरू हुन सक्नुहुन्छ होला। सबैलाई न्याय हुने खालकै आउने हो कि अथवा बोल्नेकै पिठो बिक्ने गरी त्यस्तो प्रकारको वातावरण बन्ने सम्भावना हुन्छ?
होइन, हजुरले पक्कै गत वर्षको मौद्रिक नीतिलाई ख्याल गर्नुभएको होला। त्यसमा त्यस्तो कुनै बोल्नेको मात्र पिठो बिकेको अवस्था होइन। हामीले नबिल्ने, नबिक्ने, पिठो नबिक्ने एसएमइज होला अथवा अरू कुनै त्यस्तो क्षेत्र होला, सम्पूर्ण क्षेत्रलाई नै हामीले सम्बोधन गरेका छौँ। हामी माइनोरिटी अध्ययन गर्दैछौँ। त्यसकारण नेपाल राष्ट्र ब्याङ्कले बोल्नेको मात्र पिठो बिक्ने लाइनमा काम गर्दैन। वित्तीय स्थायित्वलाई प्रवर्धन गर्ने र समग्र उद्योग पेसा व्यवसाय क्षेत्रको यो उद्यमशीलता विकास र उहाँहरूको आत्मबल उच्च पार्ने खालको, त्यो साना ठुला मध्यम सबै व्यवसायहरूको मनोबल उच्च पार्ने खालको लाइनमा नेपाल राष्ट्र ब्याङ्कले सोचिरहेको हुन्छ।
यहाँले यो कुरा जानकारी गराइसक्नुभयो। हामी हिजो अस्ति भर्खर मात्रै पनि देख्दैछौँ कि केही ट्याक्सी व्यवसायहरू आन्दोलनमा उत्रेको र त्यहाँ अब यो यही मुद्रा यो जुन यहाँहरूले ल्याउने अबको त्यो मौद्रिक नीतिको विषयमा केही असहमतिहरू जस्तो देखिन्छ उनीहरूको त्यो चाल त्यो ढङ्गबाट हेर्दाखेरि, यसमा केही असहमति जनाउनु पर्ने विषय केही आउँदै गरेर हो कि अथवा त्यो एउटा एक प्रकारको भ्रम जस्तो ठान्नुहुन्छ यहाँले?
होइन, मैले पनि यहाँले भने जस्तै चाहिँ उहाँहरूको आन्दोलनमा टाँगिएको ब्यानरको एउटा बुँदा हेरेको थिएँ। तर त्यहाँ यहाँले भने जस्तो भन्दा पनि मौद्रिक नीति मार्फत हाम्रा माग सम्बोधन गर भन्ने शब्द चाहिँ त्यहाँ उल्लेख भएको देखेँ। भन्नुको मतलब उहाँहरू कोही ब्याङ्किङसँग जोडिनु भएको छ भने त्यो ब्याङ्किङसँग सम्बन्धित मुद्दालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत सम्बोधन होस् भन्ने उहाँहरूको चाहना जस्तो लाग्यो मैले त्यो हेर्दा। त्यस कारण अघि नै मैले चाहिँ यहाँलाई निवेदन गरिसकेँ कि यो क्षेत्रहरू अति प्रभावित छन् है। यो खास गरी यातायात क्षेत्र जुन चाहिँ नि सार्वजनिक यातायातसँग सम्बन्धित छ, त्यो क्षेत्र प्रताडित छ भन्ने कुरा राष्ट्र ब्याङ्कले रियलाइज गरिसकेको छ। त्यस कारण उहाँहरूले सम्बोधन होस् भन्ने चाहनु भएको हो, न कि सम्बोधन भएका विषयहरू पुगेनन् भने जस्तो मलाई चाहिँ लागेन।
हामी कार्यक्रमको अन्त्यमा आउँदैछौँ। अन्त्यमा हामीलाई सुमन धितालजीले हाम्रो सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ कि कोभिड-19 को कारणले प्रभावित बनेका व्यवसायीहरूले लिएको त्यो ऋण मिनाहुने सम्भावना कतिको हुन्छ प्रवक्ताजी भनेर सोध्नु भएको छ यहाँलाई।
यो चाहिँ कस्तो हुन्छ भने ऋण मिनाहा भन्ने कुरो केन्द्रीय ब्याङ्कले गर्न सक्दैन, ब्याज मिनाहा भन्ने कुरो पनि केन्द्रीय ब्याङ्कले गर्न सक्दैन। यो के भने ऋणमा हामीले ऋणसँग जोडिएका छौँ भने त्यसमा हाम्रो पर्ने मूल्य अथवा ब्याङ्कको पनि मूल्य परेको हुन्छ, उसले डिपोजिटरलाई चाहिँ ब्याज तिरेको हुन्छ र त्यो ब्याज तिर्नको लागि चाहिँ उसले कर्जाका ऋणीहरूसँग ब्याज उठाउने गर्छ र त्यसको मिडिएसनको काम चाहिँ ब्याङ्कले गरेको हुन्छ। त्यस कारण मिनाहा भन्ने कुरो चाहिँ ब्याङ्किङ सिस्टमबाट गर्न त्यति सजिलो काम होइन। तर के हो भने ब्याज दरमा दिने सहुलियत ब्याङ्किङ सिस्टमबाट दिन सक्ने कुरा छ। त्यसमा चाहिँ मैले अघि निवेदन गरेँ, गत वर्षको मौद्रिक नीति मार्फत पनि हामीले सम्बोधन गरेको कारणले अटोमेटिक रूपमा पनि कर्जाको ब्याज दर घटेर आएको अवस्था छ। त्यसमाथि पनि पुनर्कर्जा मार्फत कतिपय ऋणीहरूलाई चाहिँ यो 5% ब्याज दरमै ब्याङ्किङ सिस्टमबाट कर्जा सर्टेन अवधिको लागि प्रभाव हुने व्यवस्था हामीले गरेर औद्योगिक पेसा व्यवसायीहरूको मनोबल उठाउने काम गरेका छौँ। र त्यसको कारणले यदि यहाँले नै मूल्याङ्कन गर्नुभयो भने पनि हामी 6 महिना मात्रै सिस्टममा काम गर्दाखेरि पनि हाम्रो अर्थव्यवस्था करिब करिब भी सेपमा उँभो लागिसकेको अवस्था छ। र केही क्षेत्रहरू पर्यटन, सार्वजनिक यातायात, अघि नै मैले भने मनोरञ्जनसँग सम्बन्धित पार्टी प्यालेस होइन, यस्ता खालका क्षेत्रहरूमा चाहिँ अझै पनि प्रभाव छ र त्यो प्रभावलाई हामीले माइन्युटली अध्ययन गरिरहेका छौँ।
समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ प्रवक्ताज्यू।
धन्यवाद हजुरलाई पनि।
नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल हुनुहुन्थ्यो। हामी कार्यक्रम जीवन रक्षाको अन्तिममा आइपुगेका छौँ। आजको कार्यक्रम जीवन रक्षामा कोरोना महामारीका कारण परेको सामाजिक तथा आर्थिक क्षेत्रको प्रभाव र यो प्रभाव कम गर्नको लागि सरकारवाला निकायबाट भइरहेका प्रयासको बारेमा आजको कार्यक्रम जीवन रक्षामा हामीले छलफल गर्यौं। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com हो। आइभीआर नम्बर 015260646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड पनि गर्न सक्नुहुनेछ। फेसबुक पेज CIN साझा खबर र ट्विटर ह्यान्डल @CIN खबरमा पनि तपाईँले मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद। रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।